चितवनमा रहेको हाम्रो जेनी बहिनीको घरमा आयौँ। आज यहाँबाट हामी कता कता घुम्ने रे कान्छा?
हामी सिजी टेम्पल, अनि त्यसपछि मौलाकालिका टेम्पल, अनि सौराहा, अनि त्यसपछि केही ज्यान बाँच्यो भने त्यसपछि
अनि अनि है गाइस, आज मौलाकाली दर्शनको लागि जाँदैछ गाइस। इन्ट्री हुने ठाउँ यहाँबाट हामी चाहिँ जाँदा हामी यहाँबाट।
तपाईँ साइड लाग्ने।
हेलो, ल है गाइस, अब हामीहरू जाँदैछ दर्शनको लागि।
फोटो खिच्नेहरूलाई के अब यो दिएपछि फोटो खिचेको भयो।
पैसा के भयो?
ल है माैलाकालि, माैलाकालि उताबाट यता देखाउनु।
केबुल कार बनाउने भनेर जङ्गल जोती सबै भ्याइदियो।
ल है,
ल म एउटा खिचिदिनु
ल भयो भयो कि उता आएकै छैन, उता खिचाउनु
खिचिदिनु न एउटा।
बाबा के भ्लगरै हो क्या के जति फोटो त हो।
उहाँ त भ्लगरै हो
खिचाउ न। अब यो भोलि पर्सि के हो के हो, अहिले चाहिँ यसो सम्झना राखौँ न।
होइन त।
हो, आएको बेलामा है त।
अनि
कति मिनटको छ?
कहाँबाट आउनुभएको हजुरहरू?
हामीहरू धनगढी, हामी म धनगढी हो होइन,
ए हो त।
झापा म त।
ऊ चाहिँ झापा, मामाको छोरा।
ए झापा हो? ए पूर्व, ट्याक्कै पूर्व पश्चिम।
म चाहिँ मामा घर आएको थिएँ, अनि मामा घर आएकोलाई यस्तो ज्वाइँको घर पस्छु भनेको ज्वाइँले सरप्राइजै दिनुभयो क्या कुनै अनप्लानिङमा।
ए भन्नाले यहाँ।
यहाँ हाम्रो खास घर चाहिँ नुवाकोट हो, अनि यतातिर चाहिँ अब
ए ए ए
यहाँ कति मिनटको यो दृश्य थाहा छ हजुर?
खै हामी पनि पहिलाचोटि आएको।
ज्वाइँ साहब यता
ए
मेरो ज्वाइँलाई आज के छैन छैन, मास्क लगाइ हुनुहुन्छ, कसैले चिन्छ भनेर क्या।
भाइ डराउनु त भएको छैन नि यत्रो हाइट देखेर? ए
होइन, म मास्क त
ल,
कता कता आउँदै आउनु भएको छैन। ल रोक्नै।
केबुल कार ठ्याक्कै मन्दिरमै बनाउनु पर्ने हो, अस्ति नहुने।
यो फोटो खिचिहालेँ।
त्यही त, एउटा फोटो खिच्नु।
कसले खोलेको थाहा छ?
कसले गर्यो? केपी ओली
केबुल कार यहाँभरि कसले खोल्छ नेपालभरि? माओवादी खोलिदिएको छ नेपालमा।
हो। चाहिँ टोटल कतिवटा भयो केबुल कार?
तर यो बनाउने त
पाँचवटा जति भइसक्यो क्या
त्यो
उस हुन् के,
है?
भइसक्यो त्यो।
पाँचवटा जति भइसक्यो नि नेपालभरि केबुल कार।
धेरै भयो।
बनाउनेमा त काङ्ग्रेसका नेता हुन्थे क्या यहाँ।
चन्द्रगिरी, मनोकामना।
तर त्यो रुट त लामो भयो नि त, त्यत्रो
बडा छ।
त्यही त, पहिला त्यहाँ 500 थियो।
लामो छ नि त। यो त यति सानो छ।
यत्रो मान्छे ल्याउने भने।
675 छ उसलाई चाहिँ। ए लोकल अनेक अनेक गर्छ। अस्ति भान्जा म त यहीँको भयो नि त। त्यही हो इन्चार्ज चाहिँ। म फेरि खासै आउँदिनँ, मलाई भन्दा पनि
भर्खर।
यो होटल बनाउने हिसाबले माथि हेलिप्याड छ यसको लागि।
ए बन्द
पुरै फाइनल भइसकेको छैन।
ओम नमः शिवाय। उठाउनु ल है। यहाँ चाहिँ अर्कै फरक खालको बाँदर रहेछ। जय माैलाकाली।
लागि चाहिँ कहिलेकाहीँ पार्टीहरूसँग चाहिँ जानु पर्थ्यो नि त।
यो नारायणी पुल छेउछाउबाट
ए कलेक्सनको लागि त्यो मान्छेहरूसँग पैसाहरू लिनको लागि।
केबल कार।
जस्तो काठमाडौँ जान्थ्यो हाम्रो, यता बुटवल जान्थ्यो, तपाईँको पोखरा साइड भयो, अनि यहाँ चितवन साइड भइहाल्यो, अनि यता पूर्व हेटौँडा भयो, त्यसरी जान्थ्यो क्या।
ए ए
कोही उनीहरू नै आउँथ्यो, कोही चाहिँ आफूले सम्पर्क गरेको नि हुन्थ्यो, अनि त्यसरी पठाइन्थ्यो कि सामान पठाए। कलेक्सनको लागि चाहिँ कहिलेकाहीँ जानु, जहिले पनि जाने होइन, यसो रिलेसनको लागि जानुपर्ने हुन्थ्यो क्या।
हो, घुमघाम पनि हुन्छ मान्छे है।
म चाहिँ देख्दिनँ के अरे, अब आफ्नो सोच हो।
मेहनत धेरै छ अनि पैसा धेरै छैन जस्तो।